मल्टी स्टारर मुभी हो यो पिताम्बर, तर अहिलेको समय भनेको प्रदीप खड्काको हो। बधाई। पिताम्बरको टिजर कस्तो लाग्यो? मैले जे भनेको थिएँ गलत भनेको थिएँ? नेक्स्ट लेभलकै बनाएको छ। आगो 2082 साल मजाले खायो।
अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला, केमिस्ट्री राम्रो देखेर यिनीहरू साँच्चै कपल हो जस्तो लागेको होला अडियन्सहरूलाई। म कृष्ण दिदीले गर्दा होइन, खासै प्रदीपले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि।
यति सिम्पल त्यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला क्या त्यति हो।
भन्नाले ऊ कस्तो ढल्ने।
स्क्रिप्ट सोधिनँ रे मैले। कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलिक एक्सन नै थियो। पुरु दाई कृष्ण दिदीहरूको एक्सन परिरहेको हुन्थ्यो त्यहाँ होइन।
यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यही नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि।
एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या।
एक्सनमा गर्ने प्रदीपसँग त एक्सन त दुवैजना एन्टी भएर not even a pair.
जेमा अफर आउँछ त्यही गर्ने।
If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो भने ऊ चाहिँ एन्टा।
सो दुईजना।
म त मेरो हिरोसँग जान्छु, यिनीहरू धेरै हिरोइनसँग काम गर्यो, यहाँ के भन्छ डिरेक्टरसँग जोडाजोडी हुन्छ।
Hello hello.
एउटा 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 पुरु दाइले दुईटा भ्याउँछ जस्तो।
Pradeep Khadka, superstar Pradeep Khadka, versatile actor Pradeep Khadka. अब किन हट्ने, उभिदिने, आफ्नो कलाकारसँग उभिनु परेन। पुरो आउनुहोस्। के प्रदीपलाई डिमान्ड आएको हो सँगै आउनु भनेर? हो रे प्रदीप, एकचोटि फेरि त्यहीँ रोकिनु पर्यो। ल यो रमाइलो गरौँ न, फिल्मको कुरो छ, इन्टरटेनमेन्टको कुरो छ। र अब प्रदीपले लिएर आउनुहुन्छ कक्कललाई है त, सुरक्षा पन्त, सुरक्षा भट्ट, दिव्या रायमाझी, तीन हिरोइन एक हिरो। ल हेर्नुहोस्, मल्टी स्टारर मुभी हो यो पिताम्बर, तर अहिलेको समय भनेको प्रदीप खड्काको हो। बधाई superstar versatile actor Pradeep Khadka. र तीन नायिकासँग आउँदै हुनुहुन्छ खतरा कलाकार सुरक्षा पन्त, सुपुष्पा भट्ट र नवनायिका दिव्या रायमाझी। सरी, म एकछिन यता उभिदिन्छु ल। म त यता हेर्दा हेर्दै झन्डै लडेछु। प्रदीप हेर्नुहोस्, समय आउनु त यसरी आउनु जसरी प्रदीपलाई आएको छ। प्रदीप बधाई। आरोह चौलागाई सबैलाई आउनका लागि मैले आग्रह गरेँ। हाम्रो कलाकारहरू हुनुहुन्छ, बाल कलाकारहरू आउनुहोस् त, भोलिको सुपरस्टारहरू। जति बढी काम त्यति जवान। अहिले पछिल्लो एक्जाम्पल भनेको विशाल पहाडी हो। काम गर्दै भ्याइ नभ्याइ व्यस्तता र मान्छे पनि झन्झन जवान देखिनु भएको छ। यो अझै जवानी तपाईँमा बढोस् विशाल सर। पिताम्बरको टिजर कस्तो लाग्यो? मैले जे भनेको थिएँ गलत भनेको थिएँ? नेक्स्ट लेभलकै बनाएको छ। आगो पिताम्बरले खायो, 2082 साल मजाले खायो। पिताम्बर टिमलाई सफलताको शुभकामना। गजब। आहा, बसेर उत्तर दिन दिनुहोस्, अब चाहिँ उठेर उत्तर दिनु।
Thank you so much सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। पहिला पहिला पढिरहेको एक्सन स्पिक्स लाउडर भनिरहेको होइन गफभन्दा यहाँ पनि हाम्रो एक्सन फिल्मको एक्सनले नै बोलिसक्यो धेरै चिजहरू होइन। हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोड्यौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु, बाँकी त फिल्म त बियोन्ड एनिवान्स एक्सपेक्टेसन बनेको छ होइन। बनेको छ भन्दा नि बनाउनु भएको छ, यो झुकेर बनाए होइन, उहाँले इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरु दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। पुरु दाई, कृष्णादीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, यो दाइले नै सोध्नु मैले के सोधेँ भनेर होइन। तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो होइन। फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन होइन। तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I would be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गइयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृष्णादीलाई, पुरुष दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपिएको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो, पुरु दाई कृष्णादीहरूको एक्सन परिरहेको हुन्थ्यो त्यहाँ होइन, अनि तर रमाइलो हुन्थ्यो। अनि त्यो चिजहरू पनि अब बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थियो भन्दै जाउँला, अहिले टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
कुरा काटिहालौँ। प्रदीप कहिले मुडमा हुन्न थियो कि दाइ होइन, एकदम इन्टेन्स सिन खिच्नुपर्ने हुन्थ्यो, हाँसिरहेकै हुन्थ्यो। अनि प्रदीप त्यो मुडमा बस्नु न भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यही नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि। तर पुरु दाइ हामी चाहिँ लाग्छ कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्नु पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदीप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने, पूजा पनि रिसाउनु भएको थियो। प्रदीप र म हाँसिरह्यो जिस्किरह्यो भने नानी स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। र हामीलाई जिस्किनुलाई हामी यसो लाइट पछाडि कता कता गएर हाँस्थ्यौँ हामी। त्यो चाहिँ भएको थियो, पछि भन्दै जानु होला।
Convert to action star Pradeepji, कसरी आफूलाई टर्न गर्नुभयो तपाईँले?
एक्सन चाहिँ मलाई कस्तो लाग्छ भने हजुरको किक हानेर या भनौँ वेट लिफ्टिङ गरेर मात्र भन्दा पनि जस्तै कुनै पनि एउटा पात्रलाई चाहिँ कर्नर गरियो भने त्यसले कतिसम्म फाइट ब्याक गर्न सक्छ त। बिरालो भाग्छ होला तपाईँलाई देख्यो भने, तर कर्नरमा गर्नु भने त्यो बिरालो तपाईँलाई झम्टिन्छ झम्टिन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy, inner हुन्छ नि एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ जुन एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टरले यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I try my best to portray it. त्यही नै हो। अब अरू पात्रहरू र अहिले गरेको पिताम्बरमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टरको एनर्जी, त्यो चाहिँ डिफ्रेन्स।
यहाँ अहिले जति पनि कलाकार स्टार कास्टहरू हुनुहुन्छ फिल्ममा, सबैजना एक हिसाबले एउटा औदामै हुनुहुन्छ भनेर भनौँ। नयाँ कलाकार भनेको दिव्याजी नै हुनुहुन्छ है।
उहाँलाई चाहिँ तपाईँले काम गर्दाखेरि you are a very strong हुन्छ नि, स्ट्रङ बिल्ड महिला भनौँ न होइन, अनि तपाईँको क्यारेक्टरमा पनि त्यो स्ट्रङनेस देखिन्छ पनि होइन, अलिकति डरलाग्दी भनौँ न है। दिव्यालाई चाहिँ कतिको अत्याउनु भयो त्यो चाहिँ सुन्न चाहन्छु म, किन नयाँ कलाकार हुनुहुन्छ।
यो क्वेसन चाहिँ दिव्यालाई गर्नुपर्ने क्वेसन थियो निशा। दिव्यालाई पास गरौँ माइक। दिव्या इनफ्याक्ट सुरु सुरुमा मसँग नर्भस हुन्थ्यो, तिमीले सही पत्ता लगायौ होइन। अनि मेरो त्यो पर्सनालिटी ह्याप्पी भयो कि या प्रेजेन्टेसन ह्याप्पी भयो कि मैले जे काम निकाल्न खोजेको सुरु सुरुमा एक दुई दिन त्यो निस्केन। अनि मलाई के लाग्यो भने म एकदमै हेभी भएर जस्तो मेरो सेटमा फिमेलहरूको चाहिँ काम सघाउने पठाउने सघाउने पठाउने भएर धेरै चाहिँ हामी मेल, हामी भनेको छु, इन्क्लुडिङ मी भनेको छु, केटै केटाहरू हुन्थ्यो। सो दिव्या आएपछि दिव्यालाई मैले जसरी केटाहरूलाई पिच गर्थेँ, जसरी मैले भन्थेँ त्यसरी नै भन्दाखेरि चाहिँ उसमा अलिकति नर्भसनेस देखेर मैले के रियलाइज गरेँ भने म एकदमै धेरै ऊ भयो कि क्या हो भने जसरी हेर नानी यस्तो हो उस्तो हो, हेर कान्छी यस्तो हो उस्तो हो भनेपछि एकदम नेक्स्ट लेभल एक्टिङ गर्यो कि। अनि मलाई रियलाइज भयो कि उसको एक्टिङ ननिकाल्नुको कारण पनि मै रहेछु भनेर। अनि मेरो पर्सनालिटी हो कि बोली हो कि त्यो चाहिँ दिव्यालाई नै सोध्नुपर्छ।
सो दिव्याजीलाई पनि माइक दिइहालौँ, अनि त्यसमा उहाँलाई पनि सोध्छु म है। विशेष गरी दिलीप रायमाझीकी छोरीको पहिचान लिएर आउनुभएको थियो तपाईँ होइन, दिलीप रायमाझीको छोरी नै भएर पनि काम गर्न सहज हुँदैन रहेछ भन्ने कुरा त्यो भ्रमबाट निस्किसक्नु भयो कि छैन? र अर्को कुरा चाहिँ अब इन्डस्ट्रीमा आउनु बित्तिकै प्रदीप खड्कासँग नाम पनि जोडिएको छ, त्यस विषयमा पनि अलिकति सोधौँ न।
हजुर, स्योर। फर्स्ट क्वेसन फेरि रिपिट गर्नुहोस् त, यो दिलीप रायमाझीको छोरी भएर कति सहज भयो?
सहज हुन्छ भन्ने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किनु भएको छ कि छैन त्यो सुनौँ न।
यस्तो हुँदो रहेछ, अब दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या, धेरै कम्पेरिजन्स हुन्छ होइन। सो लाइक 100% मात्रै होइन, 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गऱ्यो अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मेहनत देखेपछि I guess त्यो भ्रम बिस्तारै जान्छ होला सायद, त्यही भन्न चाहन्छु।
तपाईँ अब विशेष गरी चाहिँ अब यो कन्ट्रोभर्सीको संसार पनि हो भनेर भन्छन् एक हिसाबले, कलाको संसार पहिला, त्यस पछाडि कन्ट्रोभर्सीको संसार पनि भन्छन्। तपाईँ धेरै टाइम विदेश बसेर आउनुभयो होइन, आफ्नो नाम दिलीप रायमाझीको नामबाट अलिकति लुकाउनु लागि पनि प्रेमको फन्डा आयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? आफैले पनि कतै न कतै अलिकति या फिर आफ्नो ट्यालेन्टमा विश्वास नभएर कि के हो, अलिकति त्यो पनि बुझ्नु।
I feel like कुनै पनि मुभीहरूमा, not just Nepali movie, Bollywood, Hollywood, जता पनि दुईजनाको हिरो हिरोइनको केमिस्ट्री राम्रो देख्यो भने रुमर्सहरू आउन सुरु नै हुन्छ। अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला, केमिस्ट्री राम्रो देखेर यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। सो त्यही नै होला, you know.
अर्को एउटा पनि कारण हो कि हाम्रो फिल्ममा सबै म्यारिड, यिनीहरू दुईजना हो क्या अनम्यारिड।
माइकमा दिदी।
त्यो कारणले गर्दा पनि होला, त्यो त भइ नै रहन्छ मुभी इन्डस्ट्रीमा गसिप्स।
सो दुईवटा फिल्म गरिरहँदाखेरि होइन, कलाकार त एउटै हुनुहुन्छ, कलाकारतिर नजाउँ अहिले, मतलब पेयर अप हुनुहुन्छ कि हुनुहुन्न त्यो त पछिको कुरा थाहा हुन्छ होइन, तर डिरेक्टर वाइज चाहिँ दुईजनामा चाहिँ को कडा लाग्यो त? एक्टर डिरेक्टर कडा लाग्यो कि पिताम्बरको त?
को कडा लाग्यो, डिरेक्टर कि एक्टर भन्नुभयो?
डिरेक्टरमा चाहिँ फिल्म
ए एक्टर मुभी र ए I feel like दुईजना एकदम डिफ्रेन्ट पर्सनालिटी हो होइन। राजनजीको त फर्स्ट डेब्यू हो, सो डेफिनेटली उहाँको personality doing a new debut movie with new actors, it's gonna be different. Krisha त यो इन्डस्ट्रीमा she is been here for like धेरै, फर अ लङ टाइम होइन। सो उहाँको पर्सनालिटी, उहाँको काम गर्ने शैली डिफ्रेन्ट हुन्छ। अनि उहाँ त अब म उहाँलाई लेडी बस भन्छु होइन। उहाँले यस्तो मजाले यति धेरै मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess उहाँ त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक कडै छ, तर त्यो I am very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो क्या, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीपले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन, सुन्यो प्रदीपजीको मुखबाट सुनौँ ल यो।
तपाईँको प्रोग्रामको नाम के अरे? सृष्टिको प्रोग्रामको नाम के हो? निसाको पनि प्रोग्राम छ नि होइन? त्यहीँ आएर डिटेलमा कुरा गरौँ ल क्या, अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ न, आज रोदनको कुरा गरौँ न त।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यति हो। बेसिक
एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि आउनु भयो।
पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला कि।
सो सुरक्षाजीलाई सोधौँ न त है, तपाईँले तारिफ गरिरहँदाखेरि चाहिँ कलाकारहरूको तारिफ गर्दाखेरि जेन्युनली तारिफ गर्दाखेरि भन्छु है म, तपाईँले प्रदीप खड्कालाई जेन्युनली नै तारिफ गर्नुहुन्छ होइन। अब उहाँले गर्नुभएको क्यारेक्टरहरू विचार गर्ने हो भने उहाँलाई एक्सन जनरा बढी फिट लाग्छ, तपाईँको नजरबाट चाहिँ एक्सन जनरा चाहिँ राम्रो लाग्यो कि रोमान्टिक जनरा चाहिँ तपाईँको लागि चाहिँ उहाँलाई राम्रो लाग्यो त प्रदीप खड्का? एउटा मात्रै चुज गर्नुपर्छ है तपाईँले।
एउटा चुज गर्नु पर्दाखेरि it's so tough, के भन्नै सकिन्न भन्नाले ऊ कस्तो ढलिदिन्छ, म आफू आफू जस्तै लाग्छ, मतलब क्यारेक्टरलाई यस्तो मजाले लिएर उसले काम गर्छ कि अब कन्भिन्स गरिदिन्छ, अब हेर्दाखेरि क्यारेक्टर हुने जस्तो पारिदिन्छ भनेपछि is that capable, choose गर्नै गाह्रो हुन्छ। Personally I would love to see more of his character based वर्कहरू होइन, मलाई किनभने आफू त्यो जनरामा त्यो ठाउँमा
ओके, जस्तो तपाईँले डिप्लोमेटिक एन्सर दिनु, म यसमा अर्को सोध्छु। यदि तपाईँले भोलिको दिनमा प्रदीपसँग पेयरअप भएर काम गर्नुभयो भने रोमान्टिक जनरामा काम गर्ने कि एक्सन जनरामा काम गर्ने?
एक्सनमा गर्ने प्रदीपसँग त एक्सन त दुवैजना एन्टी भएर not even a pair. If ऊ प्रोटा हो भने चाहिँ म एन्टा, इफ म एन्टा हो के अरे प्रोटा हो भने ऊ चाहिँ एन्टा।
ओके, सो दुईजनाले एक्सन यता गर्दाखेरि दिव्याजीलाई रोउनु भयो होइन, र यदि दुईजना चाहिँ सुरक्षा र प्रदीप दुवै एक्टिङमा चाहिँ खरिएको कलाकार, कसले कसलाई रोला त?
के अरे फेरि भन्नु त एकचोटि।
जस्तै एक्सन फिल्म गर्दाखेरि होइन प्रदीपजीले चाहिँ दिव्याजीलाई रोउनु भयो अरे, दुईजनाले एक्सन मुभी गर्दाखेरि चाहिँ प्रदीपजीले तपाईँलाई रोउनुहुन्छ कि तपाईँले चाहिँ प्रदीपजीलाई रोउनुहुन्छ त?
अब त्यो त डिरेक्टरको इन्टेन्सन के हो, उसलाई रुवाउनु छ कि हँसाउनु छ कि होइन के गर्नु छ डिपेन्ड्स। अब यो भयो भने त उसले पहिला हामी दुवैजनालाई रुवाउँछ स्क्रिप्ट पढाउने बेलामा चाहिँ, किनभने एकदम लेडी डनै हो इन अ वे। उसले धेरैजनालाई, कसैलाई उसले सबैलाई भन्छ है, फेरि उसले मलाई पनि डायलग दिएको छ, प्रदीपलाई पनि डायलग दिएको छ, I think सुपुष्पालाई पनि दियो होला, दिव्याको मैले देखिसकेको छु, किनभने हाम्रो गन्थन चलिरहेको हुन्छ, त्यसको कुरा हामीले काटेका छौँ रुममा होइन। सबलाई उसले दिन्छ दिन चाहिँ, तर सबैजना रुन्छ भन्ने हुँदैन नि त। जस्तै म रुइनँ, मेबी प्रदीप रोएन, सुपुष्पा रोएन, दिव्या पहिलोचोटि आएको हुनाले अलिकति नाइभ छ, स्विट छ होइन, उसलाई मनमा लागेर रोयो होला, तर I'm sure मैले उसलाई नरो अबदेखि भनेर सिकाएको छु एक घन्टा। यो होइन, यति त चाहिन्छ त तिमीले सबैजना एउटा इस्टाब्लिस भएको एक्टर्सहरू लिएको छौ हेर, प्रदीप, अझ हामीले अरूको त नामै लिएको छैन, सौगात, दया दाई, अझै कति हुनुहुन्छ यसमा होइन। अब त्यो सबै एक्टर्सहरूको एक त टाइमको ट्याङ ट्याङ टुङ टुङ चलिरहेको हुन्छ होइन, स्केड्युल मिल्दैन, कहिले के हुँदैन उनीहरूको, उसलाई एक महिना त सायद स्केड्युल मिलाउन नै लाग्यो होला, त्यति धपरी भएको छ। तर हामी सबैले उसलाई सपोर्ट गर्ने हिसाबले पनि काम गरेका छौँ नि। कहिलेकाहीँ कुनै डिरेक्टरप्रति एक किसिमको एनर्जी फिल हुन्छ नि, गुड एनर्जी, सो कोअपरेट पनि गरिदिने नगरिदिने एक्टरको चोइसमा हुँदो रहेछ कि, it depends upon what. So हामी चाहन्छौँ क्रिसा जस्तो निर्देशक चाहिँ इन्डस्ट्रीमा आउनुपर्छ, इस्टाब्लिस हुनुपर्छ, त्यही भएर हामीले कति ठाउँमा चाहिँ उसलाई प्रायोरिटीमा राखेर काम पनि गरिदिएका छौँ जस्तो लाग्छ है। एउटा कोअपरेटिभ वातावरण सृजना गरेका छौँ। सो उसले गाली गरे पनि माया लाग्छ।
यो मुभी चाहिँ मेरो अगाडिको मुभीहरूभन्दा डिफ्रेन्ट पनि थियो अनि मैले चाहिँ यसमा मोर डिपर आफ्नो क्यारेक्टरको चाहिँ रोल गर्न, क्यारेक्टर गर्न पाएको थिएँ होइन। अनि मेरो ग्रोथ पनि भयो जस्तो लाग्छ मलाई यो मुभीबाट, किनकि मैले धेरै इमोसन्सहरू प्ले गर्न पाएको छु, अलि लेयर्ड क्यारेक्टर छ मेरो, त्यही भएर एकदमै एक्साइटिङ थियो यो मेरो लागि। कति पछि मुभी गरेँ होइन, त्यसमा पनि क्रिसा दी, पुरु दाईले यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो मलाई पिताम्बरमा काम गर्नको लागि, त्यसको लागि म एकदमै आभारी छु। Thank you so much everyone. पिताम्बरको सक्सेसको लागि अब हामी जुटौँ एकजुट।